हाम्रो घर कहाँ अरे छोरी? दर्शक नमस्ते सम्पूर्णलाई। आज हामी गाउँ जान लागेको। हाम्रो हजुरआमा बित्नु भएको छ, त्यही भएर हामी हिँड्दैछौँ।
घुर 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 हुस लखै।
हाम्रो छोरी नि आउँदैछ पछाडिबाट, छोरो र म। यो मेरो बुढी। चाँडै पुग्नुपर्छ है, 11 बजे माथि पुग्नुपर्छ भनेको छ। अहिले हाम्रो 9, 9:30 भइसक्यो। हामी लगभग 3 वर्षपछि हामी आउँदैछौँ, पाहाडतिर जाँदैछौँ। हजुरआमा बित्नु भएको भएर गएको छ। हामी कहाँ जानु लाग्छ अरे? माइसिराङ, हाम्रो पहाड घर है। ल मम्मीभन्दा अगाडि हिँड न दौडाएर। हामी पुग्नेछौँ माथि, त्यो दादाभन्दा नि माथि उता जानुपर्छ। हामी भेदरङबाट पानी सानी खाएर हामी हिँडिसकेका छौँ। त्यो उकालो बाटो ढलान गरेको छ। विकास बिस्तारै हुन्छ। बाटो मान्छे छ है। फाइनली गाइज हामी देवीटार पुग्यो। देवीटारको उकालो चढ्ने अब यस्तो उकालो चढ्नुपर्छ। हाम्रो छोरी हिँड्दैछ, छिटै न छोरी, स्याबास। यस्तो उकालो छ, घर जानु यस्तो अझै हामीलाई 1.5 घन्टा जति लाग्छ होला घर पुग्नलाई। हिँडेको 2 घन्टा भइसक्यो। ल हामीले खाना आएको पनि खायौँ। उकालो चढेर खाना टिपेर खायो। दामी छ, बढ्न थालेको छ। फाइनली हामी माइसिराङ गाउँ प्रवेश गरिसकेका छौँ। छिटो आउनु है। बाटो यो बाटो बिखोल बाटो घरहरू, स्कुल उतापट्टिको। ल घर हेर्नुहोस्, गाउँतिरको घर यस्तो हुन्छ। छिटो न, हामी पुगिसक्यो। हामी पुगिसक्यौँ। छोरो सुत्या सुत्यै छ, बाबु याज आउनु है।
के नखाए कि त्यही भएर।
यो हाम्रो स्कुल हो गाउँको, विकट छ गाउँ हाम्रो। अहिले भिडियो बनाउँदैछु। हाम्रो स्कुल पुग्यो, गाउँको स्कुल। म त नि यही पढाउने, यही पढ्ने है स्कुलमा। बाबु उठिसक्यो।
त्यो स्कुल धेरै होमवर्क दिँदैन, बोर्डिङमा धेरै दिन्छ, तिमी गर्न सक्छौ।
ल ल, अब चाहिँ हामी आफ्नो घरतिर आउँदैछौँ। ऊ पारे राख्यो अनि हजुरआमालाई ऊ त्यहाँ राख्यो हो। कता देखाउने ऊ त्यहाँ रहेछ।
नराम्रो केरा पो खायो।
हामीले त चिसो खायो नि त्यहाँ। है सर, हामीले चिसो खायो है। हाम्रो घर आइपुग्न लाग्यो। ऊ त्यो अङ्कलको घर मुनि हो हाम्रो घर।
ल छोरी, बिस्तारै बिस्तारै।
बिस्तारै नै लड्छ अहिले। उकाली चढेर नि हामी ओह्रालो चढ्नुपर्छ मेरो घर जानलाई है छोरा। उकाली चढेर नि हामी ओह्रालो जानुपर्छ है छोरा घर जानलाई, हाम्रो घर जानलाई, हजुरबाको घर जानलाई। गुन्डा डाका। हाम्रो घर कहाँ अरे छोरी? कुन हाम्रो यो घर है? हाम्रो घर हो यो। ल ल भाइसम्म है। हामी आज माथि गाउँको घरमा आएको। यस्तो छ हाम्रो घर। गरिब छौँ नि हामी त। यो पारी गोठ छ बाख्राहरू राख्ने। यो चाहिँ खोलमा बुवा मम्मी सुत्नुहुन्छ। सब खाली हो यो घर नि, खाली हो। भित्र अब कोही सुत्दैन, पाहुना साहुना आउँदाखेरि सुत्ने हो। आइज न। मैले ढेँडो पकाएको छु। ट्याक्क लगाएर ढेँडो पाक्यो कि पाकेन मेरो।